साथीहरू नमस्कार, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। 2081 माघ 16 गते गोरखापत्रमा प्रकाशित लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो लिएर उपस्थित भएका छौँ। आशा छ यो भिडियो यहाँहरूको लागि अत्यन्तै लाभदायक हुनेछ। हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बटन चाहिँ थिच्न नभुल्नुहोला, ताकि हामीले हालेका अन्य यस्तै ज्ञानवर्धक भिडियोहरू हाल्ने बित्तिकै तपाईँले प्राप्त गर्नुहोस्। सुरु गरौँ है आजको प्रश्नहरू। पहिलो प्रश्न छ, लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? सही जवाब छ सूर्यविनायक 8 भक्तपुर। मङ्गलादेवी सिंह साहना प्रधान दुवै नेपाली राजनीतिका शिखर व्यक्तित्वका रूपमा सरकारले पुनर्स्थापना केन्द्र स्थापना गर्न लागेको हो। भक्तपुरको गुन्डुमा बनाइने पुनर्स्थापना केन्द्रभित्र आवाससहितको भवन, अस्पताल, कर्मचारी आवास, तालिम हल, सुरक्षा गार्ड क्वार्टर, पुस्तकालय, मनोरञ्जन कक्ष र भान्साघर समेत हुने गरी संरचना निर्माण गरिने भएको छ। दोस्रो प्रश्न छ, साक्षरता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 मङ्सिर 19 गते। र यो चाहिँ अङ्ग्रेजी तिथि अनुसार समेत, इस्वी सम्वत अनुसार समेत जान्न महत्त्वपूर्ण रहन्छ। सन् 2024 डिसेम्बर 4 तारिक प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को अपरेसन फ्रेमवर्कमा नेपाल र चीनबीच हस्ताक्षर भएको हो। BRI फ्रेमवर्कमा 10 परियोजना छनौट भएका छन्। सोध्न सक्छ BRI फ्रेमवर्कमा कतिवटा परियोजना छनौट भएका छन् भनेर सोध्यो भने BRI फ्रेमवर्कमा 10वटा परियोजना छनौट भएका छन्। तीमध्ये अधिकांश पहिल्यै सहमति भएर कार्यान्वयनमा छन्। र 10 परियोजनाहरू के के छन् भन्दाखेरि टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङ्गा खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा सहित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमी 220 केभी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र दशौँमा छ Jhapa sports and athletics complex. प्रश्न नम्बर 3 हेरौँ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा पर्ने सिद्ध बाबा सुरुङको ब्रेकथ्रु कहिले भएको हो? सही जवाफ हो विक्रम सम्वत 2081 माघ 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेकथ्रु गरिएको हो। सुरुङ मार्ग 1126 मिटर लामो रहेको छ। सुरुङ मार्ग आयोजना कार्यालयका अनुसार ब्रेकथ्रु हुँदासम्म भौतिक प्रगति 40.18% र वित्तीय प्रगति भने 39.90% भएको छ। यो सुरुङ मार्गको निर्माण लागत अनुमान 7 अर्ब 34 करोड 21 लाख रहेको छ। प्रश्न नम्बर 4, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ? जवाब छ 13वटा विषयगत क्षेत्र। आयोगले 16औं योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रगत नीति तथा कार्यक्रमबीच सामञ्जस्यता कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वय र परियोजनालाई परिणाममुखी बनाउने कार्ययोजना अघि सारेको हो। उक्त कार्ययोजना आर्थिक वृद्धिमा मात्र केन्द्रित नभई दिगो विकासका साथै सामाजिक न्याय, समावेशिता र समान विकासका सिद्धान्तलाई कार्यान्वयन गर्ने दिशामा केन्द्रित रहेको छ। दिगो विकासको लक्ष्य कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तका आधारमा योजना र कार्यक्रमहरू तयार गरेको जनाइन्छ। कार्ययोजना विक्रम सम्वत 2081 माघ 10 मा सार्वजनिक गरिएको हो। अर्को पाँचौँ नम्बरको प्रश्न रहेको छ, तावा भन्ज्याङ टेम्के मयुङ साल्पा सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? मुन्दुम ट्रेल मार्ग भनेर चिनिन्छ। तावा भन्ज्याङ टेम्के मयुङ साल्पा सिलिचुङ पदमार्गलाई मुन्दुम ट्रेल मार्ग भनेर चिनिन्छ। मुन्दुम ट्रेल करिब 107 किलोमिटर लामो दूरीको रहेको छ। पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, सोलुखुम्बु तथा सङ्खुवासभा सीमामा पर्ने मुन्दुम ट्रेल किराँत समुदायको ऐतिहासिकतासँग सम्बन्धित रहेको छ। मयुङ टेम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको संयोजनमा 2081 पुस 17बाट मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 औपचारिक रूपमा सुरु भएको हो। भ्रमण वर्षमा आन्तरिक तथा बाह्य गरी 1 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। विक्रम सम्वत 2081 पुस 16 को मन्त्रीपरिषदको निर्णय हो यो। कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024 माघ 7 गते।
बैंकले विक्रम सम्वत 2032बाट साना किसान विकास आयोजना कार्यक्रम सुरुवात गरेको हो। यसले बैंकको ग्रामीण विकास इकाइको रूपमा रही कार्य गरेको थियो। 2041 सालमा यस बैंकले सामान्य वाणिज्य बैंकिङ सेवाको समेत सुरुवात गरेको थियो। 2062 असार 31मा यो बैंक पब्लिक कम्पनीमा रूपान्तरण भएको भने 2062 चैत 3मा नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त गरेको हो। प्रश्न नम्बर 8, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? 17औं विश्वकप 2002, जापान र दक्षिण कोरियामा संयुक्त रूपमा। युरोप र अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो भन्यो भने 17औं विश्वकप रहेको छ र यो सन् 2002मा जापान र दक्षिण कोरियामा संयुक्त रूपमा आयोजना भएको थियो। प्रश्न नम्बर 9 छ, चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई चाहिँ मेकमोहन लाइन भनिन्छ। मेकमोहन। सन् 1914मा निर्धारण गरिएको 550 माइल लामो यो सीमारेखालाई चीनले अस्वीकार गर्दै आएको छ। सन् 1947मा भारत र पाकिस्तानबीच निर्धारण गरिएको सीमारेखालाई रेड क्लिफ लाइन भनी चिनिन्छ। त्यसैगरी सन् 1983मा भारत र अफगानिस्तानबीच निर्धारण सीमारेखालाई ड्युरेन्ट लाइन भनेर चिनिन्छ, जसलाई अफगानिस्तानले पनि अस्वीकार गर्दै आएको छ। त्यसैगरी अमेरिका र लिबियाबीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जल सीमारेखालाई भने मृत्युरेखा भनेर चिनिन्छ। जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्सबीचको सीमारेखा सिगफ्रेड लाइन हो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्धारण गरिएको किल्लालाई मेजिनट लाइन भनी चिनिन्छ। प्रश्न नम्बर 10, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड भनिन्छ। अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनिन्छ। त्यसैगरी दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ भने अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू समेटिएका छन्। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ, उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनिन्छ। त्यसैगरी दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ भने अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ। प्रश्न नम्बर 11, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको? सही जवाफ हो विक्रम सम्वत 2007 सालदेखि। ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? जर्मनीको बर्लिनमा रहेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय। देश र महादेशको नाम एउटै भएको देश कुन हो भन्यो भने अस्ट्रेलिया। यो देश पनि हो, एक देश एक महादेश। भित्ते पात्रोको प्रचलन कुन देशबाट सुरु भएको? इजिप्टबाट सुरु भएको। अनि अर्को प्रश्न छ 15मा, नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको? 1955 अगस्त 1मा नेपाल चीनबीच दौत्य सम्बन्ध कायम भएको हो। त्यसैगरी नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि भने सन् 1960 अप्रिल 28मा भएको छ। अत्यन्तै महत्त्वपूर्ण रहेको छ, मिति तिथि याद गर्नुहोला। सन् 1955 अगस्त 1 नेपाल चीन दौत्य सम्बन्ध। त्यसैगरी 1960 अप्रिल 28 नेपाल चीन शान्ति तथा मैत्री सन्धि। त्यसैगरी 1961मा नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा हस्ताक्षर सन् 1979। त्यसैगरी काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका थिए। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक युआन साङ हुन्। चिनिया झाङ जियानले पहिलोपटक सन् 406मा लुम्बिनीको भ्रमण गरेका थिए र प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुन् युआन साङ र फाइयान, दुईजना यिनी हुन्। प्रश्न नम्बर 16, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य सन् 1975मा बनेको। 1975 जनवरी 2मा विश्व पर्यटन सङ्गठनको स्थापना भएको थियो। यसको प्रधान कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ। प्रश्न नम्बर 17, विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका कुन हो? गोरखा भारत जीवन। नेपालमा नै छापिएर प्रकाशित 1955मा पहिलो पत्रिका सुधासागर हो। नेपालको पहिलो मासिक पत्रिका पनि सुधासागर नै हो र नेपालको पहिलो साप्ताहिक चाहिँ गोरखापत्र रहेको छ। र विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका चाहिँ गोर्खा भारत जीवन रहेको छ। प्रश्न नम्बर 18, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जित। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेय अन्सारी। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक अनुसेय अन्सारी हुन्। प्रश्न नम्बर 20, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण भनिन्छ। पृथ्वीले 23 घन्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। मनसुनी वायु कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्। ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन गरी मनसुनी वायु दुई प्रकारका हुन्छन्। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। र आजको अन्तिम प्रश्न छ, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हर वर्ष माघ 16 गतेका दिन शहीद दिवस मनाउने गरिन्छ। र यी थिए आजका गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण सामग्री। प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यस्तै अन्य भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, धन्यवाद।